नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। तपाईहरु ध्यान दिएर हेर्नुहोला। यस भिडियोमा म क्वेसन नम्बर 8 को ए बी सी सोल्भ गर्नेवाला छु। सबभन्दा पहिला त हामीले क्वेसन नम्बर 8 पढ्नुपर्ने छ, यो बुझ्नुपर्ने छ। यसमा के भनेको छ भन्दाखेरि एउटा सुनैनाले एउटा मोबाइल किन्यो र प्रतीकलाई बेचिदियो। कति पर्सेन्ट? 8% घाटा गरेर। सुनैनाले मोबाइल किनिरहेछ र प्रतीकलाई बेचिरहेछ कतिमा त 8% घाटा गराएर। फेरि प्रतीकले के गर्यो, देवाशीषलाई बेचिदियो हैन, यतिमा प्रतीकले बेचिदियो यतिमा, यानि कि 20% प्रोफिट गराएर। त सबभन्दा पहिला त हामीले के गर्नुपर्ने हुन्छ, जुन गिभेन दिएछ त्यो लेख्नुपर्ने हुन्छ। त जस्तै यहाँ हेर्नुहोस्, यो हामी 8 को ए सल्युसन गरिरहेछौँ है, हेर्नुभएको रहेछ। ल, यसमा हामीले के गर्नुपर्ने हुन्छ पहिला, अब कति दिएछ भन्दाखेरि क्वेसनमा प्रोफिट कति गरिरहेछ, पहिला मान्नु सिपी नै लेट गरिलौँ। लेट जुन प्रतीकले यहाँ जुन के भन्छ, प्रतीकले बेच्यो कतिमा, यतिमा, त्यो भनेको एसपी हो, तर किन्यो कतिमा त्यो दिएछ नि त हामी सिपिबिएक्स मान्न सक्छौँ है। Let CP the cost price of MOBIL mobile phone for Pratik हैन, प्रतीक बी एक्स मानिलियो। त्यसपछि छ प्रोफिट पर्सेन्ट एसपी कति छ, एसपी हाम्रो छ कति, एसपी हाम्रो रहेको छ 11040। प्रोफिट पर्सेन्ट कति रहेको छ, PROFIT profit percent PERCENT profit percent रहेको छ 20%। हेर्नुहोस्, एसपी दिएछ, प्रोफिट पर्सेन्ट दिएछ, पत्ता लगाउनु छ सिपी हो कि होइन। सिपी कस्ट प्राइस भनेको सिपी हो। त्यति बेला तपाईँहरूले कुन फर्मुला लगाउने, मैले फर्मुला लेखाएको थिएँ तपाईँहरूलाई, ध्यान दिएर हेर्नुहोला। सिपी पत्ता लगाउनलाई एसपी दिएछ र प्रोफिट पर्सेन्ट दिएछ भने हामी यो फर्मुला लगाउने हो कि होइन। तर हामी एकैचोटि अर्को फर्मुला पनि पुट गर्न सक्छौँ। जस्तै अब हेर्नुहोस्, हामीले यो फर्मुलाको युज गरेर पनि गर्न सक्छौँ। जस्तै सबभन्दा पहिला त सिपिबिएक्स मान्यो त हामी सिपिबी यहाँ जुन क्वेसन बनाएर छौँ त्यसमा सिपिबिएक्स मानिसकेछौँ र गिभेन लेखिसकेछौँ। त्यसपछि के छ हाम्रो यहाँ भनेको छ फाइन्ड प्रोफिट एमाउन्ट। हामी यो फर्मुला लगाएर प्रोफिट एमाउन्ट पत्ता लगाउन सक्छौँ, अथवा तपाईँ चाहनुहुन्छ त एकैचोटिमा हामी फर्मुला हाल्न सक्छौँ। के भन्दाखेरि यही फर्मुलालाई सिपी यहाँ जुन छ नि हामी यो सिपी निकालिरहेछौँ, त सिपी इजकल टु के, सिपी इजकल टु हामी एसपी माइनस प्रोफिट हामी गर्न सक्छौँ। के गर्न सक्छौँ, प्रोफिट एफआइटी। त प्रोफिट त हामीलाई थाहै छैन, प्रोफिट थाहा छ त थाहा छैन। त प्रोफिटमा फेरि हामी के गर्न सक्छौँ, यो प्रोफिटलाई यो फर्मुलाको रूपमा पुट गर्न सक्छौँ। यहाँ जस्तै म एउटा हेर्नुहोस् बनाएर हेराइरहेको छु है, तपाईँहरू ध्यान दिएर हेर्नु ल। अब यो भयो त सिपी पत्ता लगाउनको लागि हामी के भन्यो, एसपी माइनस प्रोफिट हो कि होइन। त यहाँ के छ, सिपी त हामी एक्स मानेछौँ, प्रोफिट कति छ 11040। यो हाम्रो प्रोफिट थाहा छैन। प्रोफिट थाहा छैन भने हामीले यो फर्मुलाको आधारमा प्रोफिटको फर्मुला हाल्न सक्छौँ। Profit percent of CP, profit percent of CP हामी गर्न सक्छौँ। यानि कि एकचोटि पहिला यो निकाल्नुहोस् अथवा डाइरेक्ट योबाट पनि गर्न सक्छौँ। तपाईँ जसरी बुझ्नुभएको छ त्यसरी गर्न सक्नुहुन्छ, तर सजिलो भनेको यही हुन्छ, पहिला प्रोफिट एमाउन्ट निकाल्नुहोस् र सिपी गरेर गर्नुहोस् है। तर म यो एउटा हिसाब यसबाट बताइदिरहेको छु र अर्को जुन बनाउँछु त्यो यसैबाट बताउँछु है, किनकि दुवै सबै तरिका बुझिराख्नुपर्छ है, त्यही भएर। ल अब हेर्नु होला, जस्तै प्रोफिट दिए छैन भने प्रोफिटको फर्मुला के हुन्छ, profit percent of CP हो कि होइन। त्यो एक्सको एक्स यहाँ अर हुन्छ, यो अर लेख्न नभुल्नु होला है। 11040 माइनस प्रोफिट पर्सेन्ट कति छ, 20 छ, 20% इन्टु सिपी भनेको हाम्रो के छ, एक्स छ, यो पर्सेन्ट हटिहाल्छ भनेको हाम्रो यहाँ तल 100 आइहाल्छ हो कि होइन। त यो 21 जा 20 25 जा कति 100। त एक्सको x equal to 11040 equal to यो एक्स, यो 1 छ र यो एक्स मल्टिप्लाई भएर एक्स भइहाल्छ, यानि कि 21 जा 1 आएछ यहाँ हो, त यो एक्स मल्टिप्लाई भइहाल्छ, यो भनेको 5 भइहाल्छ, यहाँ हाम्रो माइनस छ है, बुझ्नुभएको रहेछ। ल अब के हुन्छ भन्दाखेरि तपाईँले यो टर्म्सलाई डाइरेक्ट यता उठाएर लाउन सक्नुहुन्छ अथवा यसैमा सोल्भ गरेर पनि तपाईँ गर्न सक्नुहुन्छ। जस्तै म पहिला के गरिरहेको छु, यतै सोल्भ गरिदिरहेको छु है, हुन्छ, पहिला यतै सोल्भ गरिदिरहेको छु। अब भन्नुहुन्छ भने यता पनि लगेर गरिदिन्छु, तर नेक्स्ट क्वेसनमा म यता लगेर सोल्भ गर्छु है। मतलब सबै प्रक्रिया हामी बुझिराखौँ। ल हेर्नुहोस्, यसमा के हुन्छ भन्दाखेरि एउटा कुरा याद होला तपाईँहरूलाई, यहाँ केही छैन भने 1 छ, त्यस्तो क्रस मल्टिप्लाई गरिदिनुहोस्। एलसिएम लिएर पनि तपाईँ गर्न सक्नुहुन्छ, तर क्रस मल्टिप्लाई जुन हुन्छ नि त्यो अलिक सजिलो जस्तो लाग्छ मलाई, त्यही भएर भयो। यो मल्टिप्लाई 5 भयो, हो कि होइन? यो यस्तो मल्टिप्लाई गर्नुहुन्छ, एक्स मल्टिप्लाई 1 भनेको एक्सै हो, र यो 1 5 जा 5 हो। र तपाईँ यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने कति आउँछ भन्दाखेरि हाम्रो आउँछ 55200 माइनस एक्स बाई 5। हेर्नुहोस्, यो त 0 भयो, 5 4 जा 20को 0 भयो, क्यारी भनेको 2 भयो, यो फेरि 0 भयो, यो यहाँ 2 आयो, अब 5 1 जा 5, 5 1 जा 5 5। अब हेर्नु होला, यहाँ जुन हाम्रो यक्स छ यो 5 जुन छ नि यता भएर मल्टिप्लाई हुन्छ, यता गएर के हुन्छ मल्टिप्लाई हुन्छ, त्यो 5 एक्स भयो कि भएन? यता यो जुन छ 55200 माइनस एक्स, यो जुन माइनस एक्स छ त फेरि यता आएर प्लस हुन्छ है, त 5 एक्स प्लस एक्स हुन्छ इजकल टु 55200। बुझ्नु भइरहेछ? यो भनेको 6 एक्स भइहाल्छ इजकल टु 55200। अब हेर्नु होला, यहाँ के छ 6, यो जुन 6 छ यता गएर डिभाइड भइहाल्छ, के भइहाल्छ डिभाइड भइहाल्छ। यो जुन 6 छ यता गएर के हुन्छ डिभाइड हुन्छ। त म यता तपाईँहरूलाई डिभाइड गरेर बताइरहेको छु है, 55200 बाई 6। यसलाई तपाईँहरू डिभाइड गर्नुहोस् कति आउँछ। तपाईँहरू यसलाई डिभाइड गर्नुहुन्छ भने कति आउँछ, x equal to 9200 यति आउँछ है। यो भनेको के हो, हाम्रो क्वेसनको अनुसार find the cost of price of mobile for Pratik हामी पत्ता लगाइरहेको थियौँ हैन। त यो त हामीले the cost price of Pratik लेख्न पर्छ है, हिन्स गरेर the CP for Pratik PATI Pratik equal to 9200। अब क्वेसन नम्बर 2 मा हेर्नुहोस्, find the cost price of mobile to Sunayana. त्यसमा हामी के गर्छौँ भन्दाखेरि हेर्नु होला, के यसमा एउटा कुरा के बुझ्नु होला, सबभन्दा पहिला जुन प्रतीकले मोबाइल किनिरहेको थियो नि त्यतिमा सुनयनाले बेचेछ, यानि कि सुनयनाले के गरेछ त्यो मोबाइललाई बेचेछ। त के भइहाल्छ भन्दाखेरि त the cost यानि कि सिपी, मानिदियो यसलाई हामी सिपी नै लेखौँ, CP of Pratik equal to SP of Sunayana भइहाल्छ है। त्यो यानि कि हाम्रो यो कति हो त SP of Sunayana equal to कति हुन्छ, यानि कि प्रतीकको सिपी कति आएको थियो, यो आएको थियो 9200। अब हेर्नुहोस् लस पर्सेन्ट भनेर छ है, लस 8% लस भनेर छ, त हामीले लस कति भइरहेछ 8%, ठिक छ। त अब हामीले फर्मुलामा के भन्ने थियो, यदि एसपी दिएछ, लस पर्सेन्ट दिएछ, सिपी पत्ता लगाउनु छ भने फर्मुलैको आधारमा हामी बनाउने हो भने यो जुन एउटा बताइरहेको थियो त्यो फर्मुला छोडेर हामीले फर्मुलैको आधारमा यही फर्मुलाको आधारमा बनाउने हो भने पहिला के गर्नुपर्छ सिपी बी एक्स गर्नुपर्छ। त लेट सिपी बी एक्स, त्यसपछि भनिरहेछ हामी यो काम गऱ्यौँ अथवा then loss निकाल्नुहोस् है, लस एमाउन्ट भन्नुहोस् अथवा लस पर्सेन्ट भन्नुहोस् है, एलओएसएस लस एमाउन्ट अथवा लस भन्दा पनि हुन्छ। त लस एमाउन्टको फर्मुला हुन्छ लस पर्सेन्ट अफ सिपी हो कि होइन। त लस पर्सेन्ट कति छ 8% इन्टु सिपी भनेको हाम्रो यक्स हो, यो हट्छ भनेपछि हामीलाई के हुन्छ 8 हो यो है, हाम्रो के हो 8/100 इन्टु एक्स भयो। यो अब कट्छ, यो भनेको 4 हुन्छ, यो भनेको 50 हुन्छ, यो फेरि कट्छ त्यो 2 हुन्छ, यो के भनेको हाम्रो कति हुन्छ 25 हुन्छ, त्यहाँदेखि 2/25 एक्स हाम्रो यो हुन्छ है। यो भनेको हाम्रो लस एमाउन्ट पत्ता लाग्यो, यो हाम्रो कति हो लस एमाउन्ट हो।
त्यसपछि फर्मुलाको आधारमा हेर्ने भने लस एमाउन्ट पत्ता लगाएपछि हामीलाई now CP पत्ता लगाउनुपर्छ। सिपी पत्ता लगाउने फर्मुला के हो? सिपीको लागि नाउ गरेर सिपीको फर्मुला के हो? Loss plus SP, loss plus SP है। अब हेर्नुहोस्, लस हामीले कति पत्ता लगायो? यो लस यानि कि लस अथवा लस एमाउन्ट भनेको एउटै कुरा हो। त्यहाँदेखि 2x plus 25 र यहाँ हाम्रो सिपी कति मानेछौँ? एक्स मानेछौँ, ठिक छ। यो भनेको इक्वल टु हो है। ल अब हेर्नु ल, यहाँ भनेको हाम्रो एसपी कति दिएछ? एसपी हाम्रो 9200 दिएछ है। यति त पक्कै बुझ्नु भएर होला। अब हेर्नु होला, यसलाई क्यालकुलेसन गर्दा के हुन्छ भन्दाखेरि तपाईँ डाइरेक्ट यतै राखेर सोल्भ गर्न सक्नुहुन्छ अथवा यसलाई हामी यता पनि लग्न सक्नुहुन्छ। अघि के गरेको थिएँ मैले, योभन्दा अगाडि मैले यतै राखेर सोल्भ गरेँ, तर यसमा के गर्छु, यक्सवाला टर्मलाई नि एका ठाउँमा लगिदिन्छु, यानि कि लाइक टर्म जस्तो मिलाउनुको लागि मैले यहाँ प्लस छ भने 25x by 2x छ है, सरी 25 भयो। ल यता बच्यो कति? 9200। तपाईँ चाहनुहुन्छ भने यता पनि बनाउन सक्नुहुन्छ, त्यसमा केही पनि गाह्रो छैन। अब यो भनेको मल्टिप्लाई हुन्छ है, 25x भयो minus 2x by 25 equal to 9200। यो भनेको यता मल्टिप्लाई हुन्छ, यानि कि 9200 इन्टु 25, यो भनेको कति हो? 25 हो, 25x हुन्छ। यो मल्टिप्लाई भएर यहाँ केही छैन भने 1 छ, त्यस्तो मल्टिप्लाई भयो र यस्तो मल्टिप्लाई हुन्छ है। यो 25x हो, हो कि होइन? त यो 25xबाट 2 घट्छ भने कति हुन्छ? 23x हुन्छ, यानि कि हामी यसलाई यहाँ लेख्नुपर्छ 23x हुन्छ। अब हेर्नु होला, यो क्यालकुलेट हुन्छ हो कि होइन? त्यसलाई क्यालकुलेट गर्नुहुन्छ, कति आउँछ हाम्रो? 9200 मल्टिप्लाई 25 कति आउँछ हाम्रो? यो आउँछ 231222 हैन, र इक्वल टु 23x आउँछ। यो 23 भनेको यता गएर डिभाइड हुन्छ, त एक्स भयो र 2 3 1 2 1 2 यानि कि 23, 23 1 जा 21 हैन, 23 1 जा 23 भयो। त एक्स इक्वल टु हाम्रो 1 र 1 2 3 4, 1 2 3 4, यो भनेको हाम्रो के भइहाल्यो? सुनैनाको के भइहाल्यो? हामी के भन्थ्यो, के भनिरहेछ? सुनैनाको कस्ट प्राइस। यो भनेको सुनैनाको कस्ट प्राइस भइहाल्यो। हामी हिन्स गरेर के गर्न सक्छौँ? The CP of Sunaina be 10000, यो हाम्रो एन्सर भयो। अब नेक्स्ट क्वेसन बी नम्बर जुन छ, बी नम्बर ध्यान दिएर हेर्नु होला है। बी नम्बर क्वेसनमा के भनिरहेछ? Sayat bought a watch and sold to Dakesh at 10% profit and Dakesh again sold to Sayata for Rs 6050 at 10% profit है। यसलाई पनि हामीले बनाउँदाखेरि के हुन्छ, अब हेर्नुहोस्, क्वेसनलाई सबभन्दा पहिला उल्टा पढ्नुहोस् के, उल्टा पढ्दाखेरि समझमा आउँछ। यो हेर्नुहोस्, यो के हो, यसले जुन छ नि यसलाई बेचिरहेको छ, अनि यसको के भइहाल्यो, एसपी यो हो र प्रोफिट पर्सेन्ट यो हो, त सिपी हामीलाई पत्ता लगाउनु पर्ने हुन्छ, ठिक छ। ल यता हेर्नुहोस्, म यहाँ क्वेसन बनाइरहेको छु। दक्षेशको लागि हैन, सिपिएफ फर दक्षेश, प्रोनाउन्सिएसन मिस्टेक हुन्छ भने त्यसको लागि सरी है। CP for Dakshesh CP be x, यति बुझ्नु। अब प्रोफिट पर्सेन्ट कति छ हाम्रो, यहाँ दिएछ प्रोफिट पर्सेन्ट 10, त्यहाँ हामी लेख्छौँ PROFIT profit PERCENT profit percent is equal to 10% र एसपी कति दिएछ यति, एसपी is equal to हाम्रो दिएछ 6050 हो कि होइन। त पत्ता लगाउन के छ, हामीलाई क्वेसन नम्बरमा के भनिरहेछ 1मा find the cost price of Dakshesh होइन। त हामी त यही त सिपिबिएक्स मानेछौँ। अब हेर्नुहोस्, सिपी पत्ता लगाउनु छ हो कि होइन, सिपी पत्ता लगाउनु छ, प्रोफिट पर्सेन्ट दिएछ, एसपी दिएछ, यानि कि फर्मुला के लगाउने, सिपी पत्ता लगाउनु छ, प्रोफिट पर्सेन्ट दिएछ र एसपी दिएछ भने हामीले यो फर्मुला हुन्छ। त पहिला त सिपिबिएक्स मान्ने, त जुन कि हामीले सिपिबिएक्स यहाँ गरिसक्यो। अब सिपिबिएक्स गरेपछि हामीले प्रोफिट एमाउन्ट पत्ता लगाउने। त प्रोफिट एमाउन्ट पत्ता लगाउनको लागि के गर्नु पर्यो? प्रोफिट एमाउन्टको लागि हामीले फर्मुला लगाउनुपर्छ। Profit PROFIT, profit percent PERC, profit percent of यो भनेको हाम्रो सिपी हो है, सिपी हो। त्यही भएर मैले यहाँ सिपी लेख्न सक्छु अथवा यक्स जुन छ यक्स पनि लेख्न सक्छु। त प्रोफिट पर्सेन्ट हाम्रो कति छ? 10% अफ सिपी कति, यो त एक्सको एक्सै छ, यानि कि 10लाई हामीले 100ले भागा गर्छौँ, यो पर्सेन्ट हट्छ, तब अफको मतलब हो इन्टु एक्सको एक्स, यानि कि 10 1 जा 10, 10 10 जा 100। त यो 1 बाई एक्स इन्टु होइन 10 छ, सरी है, 10 इन्टु एक्स, यो भनेको मल्टिप्लाई हुन्छ त एक्स बाई 10। यो भनेको हाम्रो के हो? प्रोफिट एमाउन्ट हो। त्यसपछि फर्मुलाको आधारमा हेर्ने नाउ अब सिपी पत्ता लगाउने। नाउ सिपीको फर्मुला के हुन्छ? SP minus profit. सिपीको फर्मुला हुन्छ एसपी माइनस पिआरओएफआइटी। ल अब सिपी कति दिएछ? एक्स लेखेको छौँ है। एसपी कति छ हाम्रो? 6050। प्रोफिट कति छ? एक्स बाई 10। अब हेर्नुहोस्, योभन्दा पहिला क्वेसनमा के भनेको थियो भन्दाखेरि तपाईँ यसलाई चाहनुहुन्छ भने यतै पनि सोल्भ गर्न सक्नुहुन्छ, यहाँ 1 गरेर, अथवा यो जुन छ नि यसलाई यता पनि लग्न सक्नुहुन्छ। यो क्वेसनमा नि म यसलाई यता ल्याइदिरहेको छु है। अब हेर्नु होला, यहाँ अर लेख्न नभुल्नु होला। एक्स यहाँ माइनस छ भने यता plus x by 10 equal to 6050। यति त पक्कै बुझ्नु भएको छ। केही पनि छैन भने यहाँ 1 हुन्छ, हुन्छ नि। त यसलाई यसरी मल्टिप्लाई गर्नुहोस्। हेर्नुहोस् यसमा के छ, यसरी तपाईँ यसले केही छैन भने यहाँ 1 बुझ्नुहोस् है। यसलाई मल्टिप्लाई गर्नुहोस्, यो एक्स इन्टु 10 हुन्छ त 10 एक्स हो, यो यसरी मल्टिप्लाई हुन्छ, यानि कि प्लसको प्लस, यानि कि यो एक्स भयो र यो एकचोटि यसरी मल्टिप्लाई हुन्छ, यानि कि यो 10 हुन्छ, 10 1 जा 10 है। ल इक्वल टु 6050। यो 10 जुन छ नि यता गएर के हुन्छ? मल्टिप्लाई हुन्छ, के हुन्छ? मल्टिप्लाई हुन्छ है। त यो भनेको 11 एक्स भइहाल्छ, 10 एक्स प्लस 11 एक्स, र यो यता गएर मल्टिप्लाई हुन्छ, यता गएर मल्टिप्लाई हुन्छ, त मल्टिप्लाई भएर 6050, यो मल्टिप्लाई 1 10 छ त एउटा जिरो यहाँ एड भइहाल्छ है। यति बुझ्नु भइरहेछ? ल अब हेर्नु होला, यो मल्टिप्लाईमा के कन्सेप्ट बस्छ नि भन्दाखेरि यदि तपाईँले 6 7 8 5मा कुनै पनि नम्बरले यसरी यानि कि 10ले मल्टिप्लाई गर्यो भने 6 7 8 5 र एउटा जिरो आइहाल्छ। यदि यहाँ त्यही 100ले मल्टिप्लाई गर्छ त एउटा जिरो, यानि कि जतिले यानि 100ले त एउटा जिरो, त्यस्तै यानि कि जिरो थपाउँदै जान्छ। अनि मान्नु 7लाई हामीले 1000ले मल्टिप्लाई गरेको छौँ, यानि कि यो भनेको हाम्रो तिनवटा जिरो छ त 1 2 3, अनि त्यही त्यसरी नै मैले यहाँ गरेको, यति कुरा बुझ्नुहोस् है। र एक्स भनेको यो 11 यता गएर डिभाइड हुन्छ। ल अब डिभाइड गरेर हेरौँ है, यो डिभाइड गर्नुहुन्छ भने कति आउँछ? एक्स इक्वल टु 5500। बुझ्नु भइरहेछ? ल यदि तपाईँ चाहनुहुन्छ त्यो एकैचोटि मुखले पनि गर्न सक्नुहुन्छ है। ल यो भनेको हामी के निकालिरहेको थियो? दक्षेशको लागि सिपी थियो, त हामी यहाँ लेख्न सक्छौँ यस्तो गरेर CP of DAKSHES be 5500। त्यसपछि यानि कि यो दक्षेशले जतिमा किनिरहेछ त्यतिमा नै यो सायदले बेच्छ क्या, यो सायदले बेच्छ है, सायदले बेच्छ। त्यही भएर यो SP of Syed equal to CP of यो हुन्छ है। यति त पक्कै बुझ्नु भएर होला। त्यसपछि हेर्नु होला, अब एसपी अफ सायद कति छ? यो 5500 हुन्छ। अब यति त बुझ्नुभयो। त्यसपछि के भनिरहेछ भन्दाखेरि दक्षेश एट 10% होइन, सोल्ड गरिरहेछ सायदले दक्षेशलाई 10% प्रोफिटमा। त प्रोफिट पर्सेन्ट कति छ? PROFIT profit percent, profit percent equal to 10% छ। यति बुझ्नुभयो। हेर्नुहोस् के छ, एसपी दिएछ हो कि होइन? एसपी दिएछ नि। त्यसपछि प्रोफिट पर्सेन्ट पनि दिएछ, पत्ता लगाउनु छ हामीलाई सिपी। तब हामी सिपिबी एक्स गर्छौँ है, जसरी हामी फर्मुलामा हेरेको थियौँ। फर्मुला एकचोटि फेरि हेर्नुहोस्। यदि एसपी दिएछ, र प्रोफिट पर्सेन्ट दिएछ भने पहिला सिपिबी एक्स मान्नुपर्छ। जस्तै हामी यहाँ पढेको थियो है यो फर्मुलामा, सिपिबी एक्स मान्ने, त्यसपछि प्रोफिट एमाउन्ट पत्ता लगाउनु। सबभन्दा पहिला प्रोफिट एमाउन्ट पत्ता लगाउने हामी है। प्रोफिट एमाउन्ट पत्ता लगाउनको लागि फर्मुला हुन्छ PROFIT, profit amount is equal to profit percent of X भनेको यो सिपी हो है। ल, प्रोफिट पर्सेन्ट कति छ हाम्रो क्वेसनमा? क्वेसन हेरौँ एकचोटि, कता गयो क्वेसन? प्रोफिट पर्सेन्ट भनेको हाम्रो 10% छ है। त 10% अफ सिपिबी हामी एक्स मानेछौँ, यानि कि 10को 10, यो पर्सेन्ट हट्यो त 100, यो अफको मल्टिप्लाई, यो एक्सको एक्स, 10 1 जा 10, 10 10 जा 100, यो एक्स बाई 10 भयो। यो भनेको हाम्रो के भयो? प्रोफिट एमाउन्ट भयो, ठिक छ। अब हेर्नुहोस्, सिपी निकाल्नको लागि फर्मुला हुन्छ एसपी माइनस प्रोफिट। एसपी हाम्रो कति छ? एसपी हामीले भर्खर पत्ता लगायो यति, त हामी यहाँ लेख्छौँ 5500। सिपी त हामीले एक्स मानेछौँ, प्रोफिट कति छ? यो छ हाम्रो प्रोफिट, हो कि होइन? यसलाई जुन छ नि हामी यता ल्याउँछौँ, एक्स यता माइनस छ भने यता आएर प्लस एक्स बाई 10। यति बुझ्नु भइरहेछ, ठिक छ। त्यसपछि हेर्नुहोस्, बच्यो यता 5500। यो भनेको यसरी मल्टिप्लाई हुन्छ, यहाँ केही छैन भने 1 छ, त्यो 10 एक्स यो प्लस यसरी मल्टिप्लाई हुन्छ भने एक्स बाई यो यसरी मल्टिप्लाई हुन्छ 10 1 जा 10, यो भनेको 5500। यो यता गएर के हुन्छ? मल्टिप्लाई हुन्छ, यो एड हुन्छ है। त यो भनेको 11 एक्स भयो, यो भनेको 5500 एउटा अझै जिरो एड हुन्छ, यो 11 भनेको फेरि यता जान्छ, एक्स इक्वल टु 5 5 1 2 3 बाई 11। यसलाई तपाईँले के गर्नुहोस्, क्यालकुलेटरले पनि क्यालकुलेट गर्न सक्नुहुन्छ अथवा मुखले पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। 11 1 जा 11, 11 5 जा 55, 11 5 जा 55, त 55 बच्यो तिनवटा जिरो, त 1 2 3। यो के भयो हाम्रो एन्सर। तर यहाँ हामीले हिन्स लेखेर के गर्नुपर्छ, CP of SAYAD be 1 2 2 तिनवटा जिरो एन्सर हामी यसरी लेख्न सक्छौँ है। ल, अब त्यसपछि के छ, क्वेसन नम्बर सीमा छ। क्वेसन नम्बर सी के भनेको छ, a wholesaler sold electric heater to retailer at 20% profit. The retailer sold it for Rs 2052 to customer at 5% loss. How much did the retailer pay for it? How much did the wholesaler pay for it? यो पनि हामी बनाउँछौँ है, यो क्वेसन पनि इजी छ। ल अब हेर्नुहोस्, सबभन्दा पहिला त हामीले यहाँ लेख्छौँ सी नम्बरको सल्युसन, ठिक छ। त्यसपछि क्वेसनतर्फ अलिकति फेरि बुझौँ। के छ नि भन्दाखेरि एउटा सपकिपरले एउटा इलेक्ट्रिक हिटर किन्यो, कतिमा? 20% फाइदा गरेर एउटा सपकिपरले इलेक्ट्रिक हिटरलाई रिटेलरसँग बेचिदियो। यानि कि एउटा सपकिपर दोकानवाला जुन छ नि त्यसले एउटा रिटेलरवाला दोकानलाई 20% फाइदा लिएर एउटा सामान बेच्यो। कतिमा बेच्यो त्यो पनि थाहा छैन, कतिमा किन्यो त्यो पनि थाहा छैन, तर 20% फाइदा लियो त्यति मात्र हामीलाई थाहा छ। फेरि हेर्नुहोस्, त्यो रिटेलरवाला पसलले के गर्यो, यतिमा बेचिदियो, 2000 यतिमा बेचिदियो, ठिक छ। यानि कि 2552मा बेचिदियो। कति फाइदा घाटा गरेर 5% घाटा। त यो अब हामीले क्वेसनलाई नि उल्टा रिभर्स बुझ्नुपर्छ के, त्यसपछि हामीले आफै यो निस्किहाल्छ, केही छैन। हेर्नु होला त पहिला त के छ, एसपी दिएछ, रिटेलरको एसपी दिएछ हैन, रिटेलरले बेचेको दाम यानि कि कस्टमरले किनेको दाम र रिटेलरले बेचेको दाम, यानि कि रिटेलरको दाम कति छ त the SP of retailer RETAIL retailer be कति छ 2052। लस भनेको छ है त, लस पर्सेन्ट कति छ, पर्सेन्ट बी 5%। त सिपी कति छ त सिपी हामीलाई पत्ते लगाउनु त सिपी फर्मुलाको आधारमा हेर्ने हो भने सिपी बी यक्स मान्नुपर्छ है। हेर्नुहोस् एसपी दिएछ, हैन? लस पर्सेन्ट दिएछ भने सिपी पत्ता लगाउनको लागि सबभन्दा पहिला हामीले सिपिबिएक्स मान्नुपर्छ। त सिपिबिएक्स हामीले फर्स्ट काम गरिसक्यो। यसपछि लस एमाउन्ट निकाल्नुपर्ने हुन्छ। त लस एमाउन्टको फर्मुला हुन्छ loss percent of CP, percent of CP। अनि लस पर्सेन्ट कति छ? 5%। सिपी कति छ? एक्स छ। त्यसलाई सोल्भ गरौँ त 5, यो पर्सेन्टको मतलब तल गएर 100 इन्टु यो एक्स भइहाल्यो, यानि कि 21 जा यो कति हुन्छ? 20 हुन्छ है। 5 एकम 5, 20 पञ्चे 100 भइहाल्छ यसरी है। अनि त्यसलाई काट्नुहोस्, यो काट्नेको बुझिरहेछ कति? यो भनेको मल्टिप्लाई यानि कि एक्स भइहाल्छ, यो भनेको 20 भइहाल्छ। यो भनेको हाम्रो कति भइहाल्यो? लस एमाउन्ट भएर। अब सिपी निकाल्नको लागि हामीले के गर्नुपर्छ? फर्मुलाको आधार CP equal to loss plus SP, CP equal to loss plus SP, CP equal to loss plus SP। त सिपी हामीले एक्स मानेको थियो, लस हाम्रो कति छ? यो आयो एक्स प्लस 20, एसपी कति छ हाम्रो? 202052। अब हेर्नुहोस्, यसलाई यता ल्याउनुहोस्, x minus x by 20, यहाँ प्लस छ त्यही भएर यता आएर माइनस भयो, यो ओआरआर हो है। अब भनेको यता 2052 छ, यो भनेको यसरी मल्टिप्लाई हुन्छ 20 एक्स, यो भनेको यसरी मल्टिप्लाई हुन्छ भनेको एक्स, र यो यसरी मल्टिप्लाई हुन्छ भनेको 20, यानि कि 21 जा 20, यहाँ केही छैन भने 1 छ। ल यता भनेको 20052 भयो, यो भनेको हाम्रो यता गएर मल्टिप्लाई हुन्छ, यो भनेको घटिहाल्छ त 19 एक्स भयो, घटेर यो यता गएर 20 मल्टिप्लाई 20 यानि कि 2052 मल्टिप्लाई 20, यो भनेको के हुन्छ? अब हेर्नुहोस्, यो र यो मल्टिप्लाई गर्नुहोस्, लास्टमा एउटा जिरो हालिदिनु होला, 2 2 जा 4, 5 2 जा 10 को 0 क्यारी 1, 2 0 जा 0, 1 को 1, 2 2 जा 4, एउटा 0 को 0। यो भनेको हाम्रो एक्स, यो 19 भनेको हाम्रो यता आएर के भइहाल्छ? डिभाइड भइहाल्छ। अब यसलाई तपाईँ डिभाइड गर्नुहुन्छ त कति आउँछ? डिभाइड गर्नुहोस् त आफैले, यसलाई डिभाइड गर्नुहुन्छ त आउँछ कति? 2160। बुझ्नुभयो? त यो भनेको हाम्रो के भइहाल्यो क्वेसनमा, मतलब रिटेलरको लागि रिटेलर कति पे गर्छ, यानि कि सिपी भइहाल्यो है। CP of retailer, RETAIL, retailer be this much, अथवा तपाईँ यसरी लेख्न सक्नुहुन्छ retailer pay this much amount, okay. त्यसपछि अब हेर्नुहोस् नेक्स्ट क्वेसन, यसमा के छ भन्दाखेरि यो क्वेसन जति सी यानि कि रिटेलरले जतिमा किनेछ नि त्यतिमा नै के गरेछ होलसेलरले बेचेको छ, यानि कि होलसेलरले जतिमा बेच्छ त्यतिमा नै रिटेलरले किन्छ। त्यही भएर CP of retailer equal to SP of wholesaler हुन्छ। के हुन्छ? होलसेलर, ठिक छ। त एसपी अफ होलसेलर कति भयो? SP of wholesaler equal to कति आयो हाम्रो? 2160। त के भनेको छ यहाँ? प्रोफिट कति भनेको छ यहाँ? 20% प्रोफिट भने 20% भयो त प्रफिट इक्वल टु 20% हुनुपर्छ। PROFIT profit percent, PERCENT percent equal to 20%। CP पत्ता लगाउनु छ, सिपिबी एक्स, सिपिबी एक्स मानिदिने, किनकि एसपी दिएछ र प्रोफिट पर्सेन्ट दिएछ भने हामी सिपिबी एक्स मान्नुपर्छ, यो हाम्रो फर्मुला भनेको छ। त्यसपछि के भन्छ यानि कि प्रोफिट एमाउन्ट पत्ता लगाउनुपर्छ। के पत्ता लगाउनुपर्छ? प्रोफिट एमाउन्ट पत्ता लगाउनुपर्छ है। तब प्रोफिट एमाउन्ट पत्ता लगाउनको लागि प्रोफिट एमाउन्टको फर्मुला के हो? प्रोफिट एमाउन्टको फर्मुला हुन्छ प्रोफिट पर्सेन्ट अफ सिपी। त प्रोफिट पर्सेन्ट कति छ? 20 दिएछ र यो पर्सेन्ट हो, यो भनेको हाम्रो सिपी कति छ? एक्स मानेछ। त्यो भनेको 20को 20 पर्सेन्टको चिन्ह हुन्छ भने हट्छ भने 100, अफको मतलब मल्टिप्लाई नै भइहाल्यो। यो 21 जा 20, 25 5 जा 100। त्यो भनेको यो एक्स र यो 1 इन्टु भनेको एक्स बाई 5। यो हाम्रो के भयो? प्रोफिट एमाउन्ट भयो। त प्रोफिट एमाउन्ट थाहा लागिहाल्यो। तब एसपी सिपी पत्ता लगाउने। Now CP is equal to SP minus profit। त हामीलाई सिपी थाहै छ एक्स, एसपी कति छ हाम्रो? एसपी हाम्रो छ 21210, होइन, 60। र प्रोफिट एमाउन्ट हामी कति पत्ता लगाएका छौँ? यति। यसलाई हामीले यता लग्ने, एक्स यहाँ माइनस छ भने यता आएर के हुन्छ? प्लस हुन्छ, इक्वल टु 2160। अब हेर्नुहोस्, यहाँ केही छैन भने वान छ त यसरी क्रस मल्टिप्लाई हुन्छ त फाइभ एक्स। यो पनि यसरी क्रस मल्टिप्लाई हुन्छ, यो प्लसको प्लस, यो भनेको एक्स, यो यसरी एकचोटि मल्टिप्लाई हुन्छ, त्यहाँदेखि फाइभ वान जा five equal to 2160। बुझ्नुभयो? यो भनेको फाइभ र यो एक्स सिक्स एक्स भयो, equal to 2160 into five। यो फाइभ यता गएर मल्टिप्लाई हुन्छ, यानि कि सिक्स एक्स इक्वल टु यो मल्टिप्लाई गर्नुहुन्छ भने कति आउँछ? फाइभ जिरो जा जिरो, छ पञ्च 30को जिरो, हातमा थ्री, यानि कि क्यारी सिक्स फाइभ 30, जिरो अनि क्यारी थ्री, फाइभ वान जा फाइभ, फाइभ सिक्स सेभेन एट, फाइभ टू जा 10, यति भयो। ल, एक्स भनेको यो 10800 by 6, यसलाई तपाईँ डिभाइड गर्नुहुन्छ भने कति आउँछ? तपाईँहरू डिभाइड गरेर, यो भनेको मैले अर लेखिरहेको छु है। ल, डिभाइड गरेर हेर्नुहोस् त, यसलाई डिभाइड गर्नुहुन्छ भने कति आउँछ? 1800। यानि कि यो के भइहाल्छ हाम्रो क्वेसनको अनुसार? क्वेसनमा के भनेको छ? How much did wholesaler pay? त होलसेलर, तपाईँको क्वेसन यता छ है। होलसेलर पे यति आरएस हुन्छ यहाँ। ल, यो हाम्रो क्वेसन भयो। अब जो भिडियो हाम्रो यसैमा आउँछ, तपाईँहरू ध्यान दिएर हेर्नु होला है। Like my videos and then subscribe my YouTube channels, and if you like these videos then share this video with your friend, and thank you for watching my videos, and please subscribe my YouTube channels for next videos.